नमस्कार है भान्जा, हात मिलाएर नमस्कार हो क्या गाइस हामी त। गाइस म चाहिँ ल यहाँ खास एकजना मात्र आउनु दिने रहेछ, अनि उहाँ चाहिँ माया दिदी हो होइन, उहाँको नाति नि, ए नाति, अनि मेरो नाति, अनि ल नाति चाहिँ ठ्याक्क कति किलो प्रोफेसनल चोरहरू आउँदो रहेछ है गाइस, अलिकता बचेर रहनु होला सरकारी हस्पिटलमा। ठ्याक्क निन्द्राको बेला यहाँ चोरहरू एक्टिभ हुन्छ, प्लस अनि तपाईँहरू अब चार्ज गरेर एक ठाउँमा छोड्नुहुन्छ नि, त्यो पनि एकदम याद गर्नु होला, नत्र उठाइदिन्छ मोबाइल। तर उता यहाँ शारीरिक र मानसिक तनाव भइरहेको हुन्छ, त्यही माथि मोबाइल हराएर झन् अर्को तनाव। ल है त गाइस, हेलो गाइस, म चाहिँ ल welcome to my Raju vlog channel. म चाहिँ आज भरतपुर हस्पिटल आएको थिएँ होइन, भान्जीको डेलिभरी भएको थियो, अनि म चाहिँ छिर्दै हो अहिले। अब म चाहिँ प्रसुति केन्द्रतिर लाग्छु होइन। ल यहाँ चाहिँ ब्लक बी छ होइन, स्त्री तथा प्रसुति र बाल रोग अन्तरङ्ग विभाग रहेछ यहाँ चाहिँ होइन। सेकेन्ड फ्लोरमा हुनुहुन्छ अरे भन्ने कुरा थाहा छ मलाई, हिजो आएको थिएँ म होइन, अनि आज चाहिँ फेरि भेटघाट गर्न आएको म चाहिँ। अब हेरौँ यहाँ छ कि छैन आज। आज यहाँ नरहेछ, म फोन गर्छु अनि। ल म चाहिँ भान्जाको वेटिङमा हो होइन, भान्जा चाहिँ आउँदै हुनुहुन्छ अरे। अब हेरौँ कहाँनिर रहेछ। हिजो चाहिँ यहीँ राखेको थियो, सानो सानो प्रब्लम रहेछ क्या, त्यो के भन्छ टाउकोमा ब्लड जमेको रहेछ, लगभग 8-9 दिनको बेबी। त्यही भन्छ। त्यही त हो नि, हस्पिटलमा पैसाको धेरै खर्च हुन्छ, दायाँ बायाँ केही हुने बित्तिकै 80,000 खर्च भइसक्यो अरे भन्दै थियो। मनोकामना हस्पिटल लग्दा एक रातको लगभग कति 22,000, लगभग 1-2 महिनाको कमाइ नै हो क्या त्यो भनेको। ल फाइनल्ली भान्जा भेटिसकेको छ। हेलो गरिदिनु न। नमस्कार है भान्जा, हात मिलाएर नमस्कार हो क्या गाइस हामी त। कता हो अहिले राखेको? उतातिर हो? जाउँ न त अनि नानीलाई, ए बाबुलाई हेर्नु परेन। अँ।
डाक्टरले भर्खर सफा गर्छ, डराएर सबलाई बाहिर निकाल्छ।
हो?
आमालाई मात्र भित्र राखिदियो, के भन्ने?
डर भएर।
मम्मी पनि बाहिरै बस्छ।
जाउँ त दिदीलाई भेट्नु पऱ्यो यसो भए। त्यहाँबाट भ्लगमा निकाल्नु पऱ्यो। लगाएछ अब त्यहाँ जान लाग्यो, क्लिनिङ हुँदैछ अरे, अनि ठ्याक्क 12 बजे नि त, 12 बजे क्लिन गर्छ कि यहाँनिर फेरि। जस लगभग हाम्रो भेटघाट चाहिँ सेकेन्डचोटि हो होइन, भ्लगमा चाहिँ फर्स्टचोटि हो भान्जासँगको गाइस, नत्र आज चाहिँ सेकेन्डचोटि हो भेटघाट चाहिँ। ल नमस्कार, हात मिलाएर फेरि ट्रेन चलेको क्या न। सेम रहेछ त अनि फेस त, अनि तपाईँहरूको त अनि। तपाईँ जेठा हो? तपाईँ कान्छा?
ऊ पनि हिजो बेलुका आएको।
मैले त अघि नै उहाँ देखिरहेको थिएँ।
ऊ पनि हिजो बेलुका आएको हो।
गाइस म चाहिँ ल यहाँ खास एकजना मात्र आउनु दिने रहेछ, उहाँ चाहिँ माया दिदी हो होइन, उहाँको नाति नि, ए नाति, अनि मेरो नाति, अनि ल नाति चाहिँ ठ्याक्क कति किलोको भयो अरे अहिले दिदी?
1 किलो कति गरम बढ्यो, एक दुई गरम बढ्यो।
ए, ल होइन, 7 महिनामा जन्मेको रहेछ होइन। मेरो नाति चाहिँ उता हेरिरहेछ। ल ओहो,
सुतेछ नि।
आमा म त कति कालो हो, म हेर्नु नि कति कालो।
खाना खाना खाएर हिँड्यो?
हजुर? अँ, खानासाना खाएर अब काममा हो, अब अलि कामबाटै आएको हो कि म चाहिँ। खाजा खाने बेला हुन लागिसक्यो हाम्रो त। खानुभयो भने
अझ बेर भयो नि, म त बिहानै हिजो बेलुका यहीँ बसेको त, हिजो बेलुका त यता सार्दिएको।
8 बजी सारेको थियो।
बेलुका घर जानै पाएन, यता सारिदियो बिहान।
ल गाइस, यहाँ चाहिँ मोबाइल हराएछ एउटा केटीको। ल भनिदिनु त ल, कसरी हराएको अरे?
हिजो राति यस्तै 10-11 बजीतिर पुरा निन्द्राको चालमा
यहाँ बसौँ। निन्द्राको चाल, निन्द्राको चाल।
कसैलाई केही पनि थाहा थिएन, कसम भेटाउन पर्ने हो।
यहाँ एकचोटि मेरो दाइको नि हराएको थियो कि गाइस, यस्तै यो खुट्टाको अपरेसन गर्न आउँदा सञ्जय दाइको होइन, मोबाइल ट्याक्क दिएको, ट्याक्क मन जित्दो रहेछ कोही कोहीको चाहिँ। अनि मन जित्यो, अनि ट्याक्क लाएर अनि स्क्यान गरिदिन्छु भनेर लगेछ। लगेपछि त ल मोबाइलै छैन।
के हो
नर्मल्ली साथी जस्तो बनिदिन्छ, तर यहाँ मोबाइल गायब हानिदिन्छ। अनि त्यो केटीको चाहिँ कसरी गायब भयो?
त्यो केटीको त पुरै हातैबाट गायब भइदिरहेको सुत्दा सुत्दै
कसले उठाइदियो मोबाइल?
निन्द्राको तालमा थियो दुईजना, मस्त कसले आयो हातबाट टिपेर हिँड्यो। के भन्ने अब यस्तो
अनि त्यो केटीले खोज्न गएन?
छैन। अब खोज्दा खोज्दा त्यसले भेट्दै भेटेन, कति खोजेछ नि बेचारा। बिहानै उठ्न पाएन, 5 बजे छाम्छ, यता खोज्यो उता खोज्यो, मोबाइलै हरायो लास्टमा।
सेट।
त्यो त लिने मान्छे त त्यो त हक्का मान्छे रहेछ, हातबाट लिइदिन्छ भने अब बताइरहेको
ल हातबाट खोज्थ्यौँ त अन्त गाइस, हातबाट मोबाइल गायब।
अब सुतेकै
यो सरकारी हस्पिटलमा त मोबाइल प्रोफेसनल चोरहरू आउँदो रहेछ है गाइस, अलिकति बचेर रहनु होला सरकारी हस्पिटलमा। ट्याक्क निन्द्राको बेला यहाँ चोरहरू एक्टिभ हुन्छ। प्लस अनि तपाईँहरू अब चार्ज गरेर एक ठाउँमा छोड्नुहुन्छ नि, त्यो पनि एकदम याद गर्नु होला, नत्र उठाइदिन्छ मोबाइल। तर उता यहाँ शारीरिक र मानसिक तनाव भइरहेको हुन्छ, त्यही माथि मोबाइल हराएर झन् अर्को तनाव। ल है त गाइस, यही भन्न चाहन्छु। ल अलिकति टेक केयर हुनु। ल अब म लाग्छु है त भान्जा।
ल
हस्, ल भेटघाट भयो भान्जाहरूसँग।
यस्तो समय मिलेको बेलामा आउनु
हुन्छ एकदम
अरू कुनै कुरा आइरहेको जिम्मेवारी गर्नुहुन्छ, गइरहेको छु, आफ्नो काम आइरहेको हुन्छ।
हुन्छ। ओके ल,
अनि अब खाली भएको बेला मस्त मिलेको बेलामा तपाईँतिर आइहाल्छ।
भइहाल्छ नि ल एकदम। ल म चाहिँ लागेको गाइस अब कहाँ जाउँ न त। ल म चाहिँ अब जान लागेको गाइस अब ड्युटीतिर। यहाँ भेटघाट भयो भान्जाहरूसँग, भान्जीहरूसँग, अनि नातिसँग। नाति देख्नुभयो नि तपाईँहरूले, च्याट्ट सानो रहेछ तर नाति त है, हुन त भर्खरको बालक हो, तर 7 महिनामा जन्मेको भएर चाहिँ अलि है चाहेको वेटभन्दा अलिकता कम रहेछ।
भ्याउन त म अहिले पुरै म हस्पिटलमा बिजी।
अब महिना पुगेको भए केही फरक पर्थेन, 7 महिनामा भयो, हल्का सानो छ, अब परिवर्तन भएर होला।
हुन्छ, बढिहाल्छ नि बिस्तारै। हामी पनि कहाँ ठुलो छ र, हामी पनि सानै थियो नि होइन। हेर्नु न गाइस, मान्छे कति हुन्छ आमामामामा त हेर्नु त।
पुरै हाट बजार लाग्यो जस्तो,
हो हाट बजार पनि फेल खान्छ कि हो, यत्रो हुन्छ क्या आमामामा।
कता हेऱ्यो भने मान्छे नै मान्छे, यस्तो भिडभाड वीरगन्जमा हुँदैन होला यस्तो।
हस्पिटलमा यस्तो अहिले झन् आँखा पाक्ने रोग पनि आएको छ नि, त्योबाट अलिक बच्नुपर्छ। अब कोसिस गर्ने हो के अरे, बच्यो भने बच्यो, बचेन भने त है। ल हुन्छ नि त, ल भेटघाट गर्दै गरौँ ल भान्जा। ल ल ल गाइज, म चाहिँ अब निस्किनु लागेको है बाहिर, यहाँबाट गेटबाट अब आफ्नै ड्युटीतर्फ प्रस्थान हो। ल यस्तो यस्तै नयाँ कन्टेन्ट हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला भन्दै thanks for watching this video.